मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने संकल्प गरेको छु। कोही हुनुहुन्छ र तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन, तर त्यो दुस्साहस भएको हामी देखिराखेका छौँ। त्यसकारण एउटा नयाँ संकल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तपाईँहरू म के कुरा पनि विशेष जोड दिएर आजको दिन भन्न चाहन्छु भने यदि लिडरसिपले वर्गीय, नैतिक र अन्य अन्तर्विरोधहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको गहन अध्ययन, विश्लेषण, संश्लेषण गर्दै परिस्थिति अनुसार नयाँ नयाँ नीति र कार्यक्रम विकास गर्न नसकेको भए जनयुद्ध परास्त हुने खतरा थियो। न्याय र समानताका निम्ति आवाज उठाउने विश्वभरिका श्रमिकहरूलाई पनि अपिल गर्न चाहेको छु। नेपालको इतिहासको एउटा महान ऐतिहासिक र दूरगामी रणनैतिक पहल थियो, छ र रहिरहनेछ। यो जनयुद्धमा शहीद नभएको कुनै जाति समुदाय छैन। यो यसको एउटा विशिष्टता, यसको मौलिकता र यसको महानता हो पनि म प्रष्ट भन्न चाहन्छु। र हिजोका राजा महाराजा र तिनका चाहिँ भरौटेहरू भन्छु, ती बाहिर गणतन्त्रका विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। यो तिनीहरूलाई त्यो छुट छैन। म अहिले पुरै सम्झिन्छु कहाँ कस्तो परिवेशमा त्यो वक्तव्य लेखिएको थियो। त्यो एकपक्षीय रूपमा 3 महिने युद्ध विरामको घोषणा चाहिँ गर्ने बित्तिकै देशैभरिका हाम्रा हजारौं फौजी कारवाही हुन्थे, एकै दिन हजारौं फौजी क्रियाकलापहरू हुन्थे, ती ठप्प भए, पुरा पिन ड्रप साइलेन्ट। आम जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हाम्रो त्यो ऐतिहासिक कीर्तिमानहरू र यो महान र ऐतिहासिक परिवर्तनका पक्षमा एकचोटि फेरि हामी जाग्नुपर्ने, एकचोटि हामी एकताबद्ध हुनुपर्ने र दृढताको साथ यसलाई अपमानित गर्न खोज्ने ती महिला दलित जसले एकदम अभूतपूर्व र ऐतिहासिक बलिदानका कीर्तिमानहरू कायम गरे, रेकर्डहरू बनाए र अहिले समावेशी र समानुपातिकताको एउटा चरणको पहिचान र अधिकार ती दलित महिलाहरू, मधेसी आदिवासी जनजातिका विभिन्न समुदायहरू जस धेरै बलिदान भएको छ, सबै सबै थारू, मुस्लिम, सबै सबै शेर्पा र जनयुद्धका माध्यमबाट सामन्तवादलाई परास्त गर्न सम्भव छ, निरङ्कुश तन्त्रलाई परास्त गर्न सम्भव छ भन्ने एउटा दृढ निष्कर्षसहित हामीले गरेका थियौँ। पक्कै पनि हामीले कमजोरी पनि गऱ्यौँ, त्यो बिचमा कैयौँ कार्यनैतिक कमजोरी गरेर हामीलाई ठुल्ठुला क्षतिहरू पनि हामीले बिहोर्यौँ। हाम्रो मूल रणनैतिक निष्कर्ष सही भएको हुनाले र हाम्रो दृढ इच्छा शक्ति र सामन्तवादमाथि विजय हासिल गरिछाड्ने, निरङ्कुश तन्त्रलाई परास्त गरी यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई पहिचान, अधिकार र आत्मसम्मान र समानता र राष्ट्रियताको एउटा नयाँ मानक कायम गरिछाड्ने दृढ अठोटका कारण यसलाई सुरुमा यसको औचित्य, यसको ऐतिहासिक आवश्यकतालाई कैयौँ मानिसहरूले अन्दाज गर्न सकेका थिएनन् र यसलाई अपमानित गर्ने, यसको तिथिमिति 3 महिना 6 महिनाभन्दा टिक्न सक्दैन भन्ने केही त्यति बेलाका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले बोल्नु पनि भएको थियो मानिसहरूले। हामीले नेपाली समाजको वर्ग सङ्घर्षको विकासको प्रक्रियालाई, नेपाली समाजको आर्थिक विकासको परिस्थितिलाई, राजनीतिक परिस्थितिको अन्तर्विरोधलाई अध्ययन गरेर र मैले सधैँ भन्ने गरेको छु, नेपालमा राजनैतिक परिवर्तनका निम्ति विगतका तमाम सशस्त्र आन्दोलनहरू र शान्तिपूर्ण जनआन्दोलनहरूको पनि गैर सम्भव भएसम्म अध्ययन गरेर नै जनयुद्धको तयारी गरिएको थियो। नेपाललाई एउटा विशाल नेपाल बनाउने प्रक्रियामा पृथ्वीनारायण शाहले अपनाएका फौजी रणनीति र कार्यनीतिहरू के महत्त्व थियो भन्ने कुरामा सबभन्दा बढी अध्ययन हामीले गऱ्यौँ र नेपालकै वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, क्रान्ति सशस्त्र त्यो नेपाली कङ्ग्रेसले गरेका सशस्त्र सङ्घर्षका अनुभवहरू पनि त्यो 7 सालको होस् या 17 साल पछिको होस्, झापा विद्रोहका सन्दर्भमा नेकपा नेतृत्वमा भएको झापा विद्रोह, सशस्त्र विद्रोहको अनुभव या जुगेरी जुटपानी जस्ता किसान सङ्घर्षका अनुभवहरू हुन्, त्यो पनि अध्ययनका आधारमा नै नेपालमा जनयुद्ध सम्भव छ। थुप्रै अप्ठ्यारा, थुप्रै अपरेसन, घेराबन्दी र सखापका तमाम अभियानहरूका बावजुद हामी जनतामा फैलिँदै गयौँ, झाँगिँदै गयौँ र कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै यस्तो ठाउँमा यो शक्ति पुग्यो त्यो एउटा आमूल परिवर्तन, राजनीतिक परिवर्तन ल्याउनको लागि अरूलाई बाध्य पार्न तागत, सम्पूर्ण रूपले विजय हासिल गर्न नसके पनि एउटा गुणात्मक राजनीतिक परिवर्तन ल्याउन सक्ने तागतको रूपमा जनयुद्धले विकास गर्यो। र पछिल्लो पटक पनि जति बेला सामन्ती निरङ्कुश तन्त्रले शान्तिपूर्ण राजनीतिमा रहेका राजनीतिक दलहरूलाई दमन गर्ने, हिरासतमा राख्ने र उनीहरूले चलाइराखेको आन्दोलनमाथि दमन गर्ने नीति अपनायो, एकातिर जनयुद्धलाई बाटो बिराएकाहरूको आन्दोलन अथवा बाटा बिराएकाहरूको गतिविधि भन्दै दमन गर्ने नीति अपनायो, त्यति बेला जनयुद्ध नै, लिडरसिप नै, माओवादी पार्टी नै अन्य शान्तिपूर्ण सहकार्यमा राजनीतिक दलहरूको निम्ति पनि एउटा आशा र भरोसाको केन्द्र बनेकै हो। हामी कसैले पनि इतिहासको यो सच्चाइलाई बङ्ग्याउन छुट छैन। म अहिले धेरै त भन्न चाहन्न, त्यो त्यस्तो परिस्थिति थियो। हामी जनयुद्धकारीहरू जो सहरमा हामी भूमिगत थियौँ, तर पनि हामी जबरजस्तीमा थियौँ र देशभरि झन्डै 80% भन्दा बढी इलाका हाम्रो नियन्त्रणमा थियो र हामी देश विदेशमा लगातार सम्पर्क सम्बन्धमा हुन्थ्यौँ। बिहानदेखि बेलुकासम्म हामी फोनमा कुरा गरिरहेका हुन्थ्यौँ सेटेलाइटबाट। पूर्ण राजनीतिमा भएका राजनीतिक दलहरूको सम्पर्क सम्बन्ध सब विच्छेद थियो। मलाई सम्झना छ, नेपाली कङ्ग्रेसका गिरिजाप्रसाद कोइरालासँग मैले सम्पर्क गर्दा सेटेलाइटबाट र म मार्फत थुप्रै राजनीतिक दलका नेताहरूसँग सम्पर्क थियो। यो आफैमा एउटा अभूतपूर्व ऐतिहासिक परिघटना हो जो दुनियाँमा कमै देख्न मिल्छ। 7 राजनीतिक दल र माओवादीको बीचमा समन्वय सम्पर्क गराउने र सहकार्यको वातावरण बनाउन साथीहरू लागिरहने। नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष, त्यति बेला कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले इन्डियाका विभिन्न सहरहरूमा कुराकानीहरू भएकै थिए, भएकै हुन्थे। तर के सच्चाइ हो भने माओवादी बिना अब लोकतान्त्रिक आन्दोलन या प्रजातान्त्रिक आन्दोलन भनेर नेपाली कङ्ग्रेस लगायतका दलहरूले जे भन्ने गर्नु त्यसले जीवन प्राप्त गर्न कठिन हुने परिस्थिति बनेको थियो र जनयुद्धले आर्जन गरेको शक्ति अघि यहाँ प्रस्तुत गरिए जस्तै यो निर्णायक शक्ति भइसकेको थियो। यो मात्रै एक्लै त होइन, एक्लैले जित्न र काठमाडौँ कब्जा गर्न सम्भव छैन भन्ने निष्कर्षमा पनि हामी पुगेकै हो। तत्कालीन अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थितिलाई हेर्दा हामीले अब ठाउँ भएसम्म शान्तिपूर्ण गणतन्त्रमा देशलाई पुर्याउने बाटो भेटिनासम्म त्यहाँ छिर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेकै हौँ। त्यही निष्कर्षमा पुगेको वरिपरि नै हो। चुनमाङ बैठकको निर्णयले प्रतिक्रियावादीहरू, सामन्ती निरङ्कुशतावादीहरूलाई एउटा चोटिलो प्रहार, राजनीतिक प्रहार त गरेकै थियो। मैले अहिले भन्न खोजेको कुरा के थियो भने अन्तर्विरोधहरूको अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसको संश्लेषण गर्ने र त्यो निष्कर्षका आधारमा निक्ने हाम्रो विशेषता र चरित्रको कारणले नै निरङ्कुश तन्त्रले ठानेको थियो कि माओवादीलाई बाटो बिराएका भनेर सात राजनीतिक दललाई निरङ्कुश यिनीहरू चाहिँ जनविरोधी भ्रष्टहरू भन्ने थियो त्यति बेलाका।